बिहानको 11 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। महिलाहरूको महान चाड हरितालिका तीजको अघिल्लो दिन आज दर खाएर मनाइँदैछ। भाद्र शुक्ल तृतीया अर्थात् हरितालिका तीजको अघिल्लो दिन तीजको निराहार व्रत बस्न शक्ति प्राप्तिका लागि महिलाहरूले दर खाने परम्परा छ। दर खाने दिनमा विभिन्न मिठा परिकार बनाएर खाने र नाचगान गरेर रमाइलो गर्ने गरिन्छ। दर खाने दिनको भोलिपल्ट तीज पर्व पर्दछ। तीजको दिन निराहार व्रत बस्ने भएकाले त्यसको आडका लागि अघिल्लो साँझ पौष्टिक तत्त्व भएका खानेकुरा खाने चलन चलेको बताइन्छ। दर खाने समय र स्थान भने ठाउँ अनुसार फरक फरक रहेको छ। कतै साँझमा अन्य चिज नखाई दर खाने प्रचलन छ भने कतिपय स्थानमा पहिला खाना खाएर मध्यरातमा दर खाने गरिन्छ। परापूर्वकालमा देवी पार्वतीले भगवान शिवलाई स्वामी पाऊँ भनी निराहार व्रत बसेको र उनको कामना पूरा भएको विश्वासका साथ अविवाहितले राम्रो पति पाउन र विवाहितले पतिको सुस्वास्थ्य, दीर्घायु र प्रगतिको कामना गर्दै तीज पर्व मनाउने चलन छ। अघिल्लो 2 वर्ष कोरोना भाइरसका कारण तीज विशेष चहलपहल हुन नपाए पनि यस वर्ष तडक भडक बढी देखिएको छ। रामेछापमा 15 दिन अघिबाटै दर खान जाने, महँगा कपडा र गरगहना लगाउने, फेसबुक, टिकटक जस्ता सामाजिक सञ्जालका कारण पनि तीज परम्पराभन्दा भड्किलो र फरक देखिएको हो। विशेष गरी तीजमा छोरीचेली माइत जाने, मिठो मसिनो खाने, सुख दुःखका गीत गाउने चलन थियो, तर पछिल्ला वर्षहरूमा तीज खर्चालु देखिएको बन्दै गएको छ। तीजको पूर्व सन्ध्यामा विभिन्न सहकारी महिला संगठन, राजनीतिक दलका भातृ संस्था, गैर सरकारी संस्था, व्यक्तिहरू लगायतले दर खाने भन्दै विभिन्न होटल तथा पार्टी प्यालेसमा कार्यक्रम गरिरहेका छन्, जहाँ लवाई खवाई र चालचलन भड्किलो देखिने गरेको छ। तीज मनाउनु राम्रो भए पनि आवश्यकताभन्दा बढी खर्च गर्नु र भड्किलो बनाउन दुखद भएको कतिपयको भनाइ छ। नागरिकता विधेयकमाथि दफावार छलफलका लागि विधायन व्यवस्थापन समितिको बैठक आज बस्दैछ। राष्ट्रिय सभाको हिजोको बैठकले राष्ट्रपतिबाट पुनर्विचारका लागि 15 बुँदे सन्देशसहित फिर्ता भएको विधेयकलाई छलफलका लागि भन्दै विधायन व्यवस्थापन समितिमा पठाएको हो। समितिका सदस्य प्रकाश पन्तले आज मध्याह्न 12 बजेका लागि बोलाइएको बैठकमा विधेयकमा भएका बुँदा र राष्ट्रपतिको 15 बुँदे सुझाव लगायतका विषयमा छलफल हुने बताउनु भएको छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँड, गृह सचिव टेकनारायण पाण्डे, कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका सचिव उदयराज सापकोटालाई आमन्त्रण गरिएको पनि उहाँले बताउनुभयो। सदनमै छलफल गर्नुपर्ने बताउँदै आएको सरकार र सत्तारूढ गठबन्धन पछाडि हटेपछि यो विधेयक विधायन व्यवस्थापन समितिमा पुगेको हो। विषयगत समितिले अब विधेयक पारित गरेर समितिको प्रतिवेदनसहित पुनः सभामा पेश गर्नेछ। समितिको प्रतिवेदन प्रस्तुत भएपछि त्यसको प्रतिवेदन सदस्यलाई वितरण गरिनेछ। विधायन समितिमा भने सत्तारूढ गठबन्धनको बहुमत रहेको छ। त्यसकारण समितिमा पनि यसबारेमा संशोधन हुने सम्भावना कम छ। प्रतिनिधि सभाको बैठक अहिले केही बेरमा बस्दैछ। आजको बैठकमा कानून मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयकलाई विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुने सम्भावित कार्यसूची रहेको छ। एक साता अघि मन्त्री कोइरालाले सदनमा संशोधित विधेयक पेश गर्नुभएको थियो। यसैगरी राष्ट्रपति कार्यालयबाट प्राप्त विधेयक प्रमाणीकरण सम्बन्धी पत्रको बेहोरा पनि जानकारी गराइनेछ। यस्तै सभामुखले नेपालको संविधानको धारा 89 को खण्ड च बमोजिम प्रतिनिधि सभा सदस्यको स्थान एक रिक्त भएको बेहोरा जानकारी गराउने कार्यसूची पनि राखिएको छ। आजको बैठकमा दुईवटा प्रतिवेदन पनि पेश हुनेछन्। राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समितिकी सभापति निरादेवी जैरूले दुई प्रतिवेदन पेश गर्ने कार्यसूचीमा उल्लेख छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा निर्वाचनमा समानुपातिकतर्फ भाग लिन चाहने 76 दलले निर्वाचन आयोगमा निवेदन दर्ता भएका छन्। आयोगले दल दर्ताको लागि यही भदौ 10 देखि 12 गतेसम्म दिएको समयावधिमा प्रतिनिधि सभातर्फ 68 निवेदन मार्फत 76 दलले दर्ताका लागि निवेदन दिएको आयोगले जनाएको छ। आयोगका अनुसार प्रदेश 1 मा 55 निवेदन मार्फत 63 दल, मधेस प्रदेशमा 59 निवेदन मार्फत 67 दल, बागमती प्रदेशमा 58 निवेदन मार्फत 66 दल, गण्डकी प्रदेशमा 52 निवेदन मार्फत 60 दल, लुम्बिनी प्रदेशमा 54 निवेदन मार्फत 62 दल, कर्णाली प्रदेशमा 49 निवेदन मार्फत 57 दल र सुदूरपश्चिम प्रदेशमा 50 निवेदन मार्फत 58 दलले निवेदन दिएका हुन्। आयोगले गत साउन 22 देखि 31 गतेसम्म निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न आह्वान गर्दा 84वटा दल दर्ता भएका थिए। दर्तामध्ये 12वटा दलले तालमेल गरेर निर्वाचनमा प्रतिस्पर्धा गर्न 4वटा समूह बनाएका छन्। कर्णाली प्रदेशमा माओवादीका नवनियुक्त दुई मन्त्रीले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्दैछन्। रुकुम पश्चिमका रातो कामी र जाजरकोटका कृष्ण शाह आचार्यले पद तथा गोपनीयताको शपथ लिन लाग्नु भएको हो। माओवादीले सबै सांसदलाई माग पुर्याउन आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्ट र जलस्रोत तथा ऊर्जा विकास मन्त्री गणेश प्रसाद सिंहलाई राजीनामा दिन लगाएको थियो। सो निर्देशनसँगै मुख्यमन्त्री जीवनबहादुर शाही समक्ष दुई मन्त्रीले हिजो राजीनामा दिएका थिए। रिक्त दुई मन्त्रालयमा पालो पुग्न बाँकी दुई सांसदलाई पठाइएको हो। नेकपा माओवादी केन्द्रले बागमतीका जिल्लाहरूमा चुनावी कमान्डरको टुङ्गो लगाएको छ। आगामी मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचनको तयारीका लागि चुनावी कमान्डर तोकेको हो। माओवादी केन्द्र बागमती प्रदेशको हिजो बसेको केन्द्रीय सदस्य सहितको पदाधिकारी बैठकले चुनावी कमान्डर तोकेको छ। बैठकले निर्वाचन क्षेत्रलाई लक्षित गरेर चुनावी कमान्डर बनाएको छ। रामेछापमा श्यामकुमार श्रेष्ठ चुनावी कमान्डर बन्नुभएको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। लिबियामा भएको झडपमा परी मृत्यु हुनेको संख्या 32 पुगेको छ। लिबियाका दुई समूहबीच भएको झडपमा परी 159 जना घाइते भएका छन्। अन्तर्राष्ट्रिय समाचार संस्थाका अनुसार सेना र सशस्त्र समूहबीच झडप भएको हो। लिबियामा सशस्त्र समूहले शुक्रबार साँझदेखि कैयौं अस्पतालमा क्षति पुर्याउनुका साथै भवनमा आगजानी गरेका थिए। आक्रमणमा परी 6वटा अस्पताल प्रभावित भएका छन् भने एम्बुलेन्सहरू प्रभावित क्षेत्रमा पुग्न सकेका छैनन्। यसैबीच संयुक्त राष्ट्रसङ्घको लिबिया मिसनले झडपलाई तत्काल रोक्न अपिल गरेको छ। सन् 2011मा नाटो समर्थित विद्रोहपछि लिबियामा युद्धको अवस्था उत्पन्न भएको हो। सन् 2019 र 2020मा हफ्तार भन्ने समूहले लिबियाको राजधानीलाई जबरजस्ती कब्जा गर्ने प्रयास गरिएता लिबियाको राजधानीमा भएको यो सबैभन्दा ठूलो घटना हो। र खबरको अन्त्यमा खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टोलीले आज केन्या विरुद्ध चौथो T20 अन्तर्राष्ट्रिय खेल्दैछ। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा हुने नेपाल र केन्या बीचको खेल नेपाली समय अनुसार दिउँसो 3:45 मा सुरु हुनेछ। घरेलु टोली विरुद्ध मैदान उत्रदा नेपाल एक खेल अगावै सिरिज कब्जा गर्ने योजनामा हुनेछ। 5 खेलको T20 सिरिजमा नेपाल 2-1 ले अघि रहेको छ। हिजो भएको तेस्रो खेलमा 4 विकेटको जित निकाल्दै नेपालले सिरिजमा अग्रता लिएको हो। त्यसअघि पहिलो खेलमा नेपालले केन्यालाई 5 विकेटले हराएको थियो। दोस्रो खेलमा भने केन्याले नेपाललाई 18 रनले हराएको थियो। घरेलु टोली विरुद्धको तेस्रो खेलमा नेपाललाई सहज भने हुने छैन, किनकि केन्या पनि नेपाल विरुद्ध जित निकाल्दै सिरिज जित्ने सम्भावना कायम राख्न चाहन्छ। नेपाल र केन्या बीचको पाँचौं तथा अन्तिम T20 भोलि हुनेछ। T20 सिरिजपछि नेपालले घरेलु टोलीसँग एक दिवसीय सिरिज खेल्नेछ। पहिलो एक दिवसीय खेल भदौ 17 गते, दोस्रो खेल भदौ 18 गते र तेस्रो खेल भदौ 20 गते हुनेछ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।